हेलो एभ्रिवान, I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि धेरै दिन भएको थियो भ्लग बनाउन नपाएको, किनभने लास्टै बिजी हुने के। अब नाइट चलेपछि तपाईँको कट्नै नभ्याउने, कहिलेको मेलम्ची कहिलेको भकुन्डे, त्यही त हो नि होइन। नाइट राति राति कहिले कट्ने कतिखेर कट्ने भन्ने हुन्छ नि त, 5 बजेभन्दा अगाडि कट्नु पाउँदैन। त्यही भएर व्यस्त, एकदम व्यस्त, दिनभरि माटो बोकिरहेको थियौँ हामी के अरे कापेस्थलीमा। अनि नाइट हामी उता भकुन्डे मेलम्ची जहाँ गए पनि जान्थ्यौँ। त्यही भएर भ्लगै बनाउनु पाएको थिएन कि लास्टै। हजुरहरूको गुनासो चाहिँ के थियो भने डेली भ्लग चाहियो भन्ने कुराहरू पनि आइरहेको थियो, तर के गर्नु अलि लास्टै बिजी छ। 16 गते यहाँ आएर अनि यहाँ अहिले सात विषयमा काम गरेर हो हामी। सात विषय यो दुप्चेश्वरभन्दा अलि तलै पर्छ साथीहरू। दुप्चेश्वर मन्दिरै चिन्नुभयो होला हजुरहरूले, नुवाकोटको एक मात्र धार्मिक स्थल भनिन्छ त्यसलाई चाहिँ होइन। अहिले चाहिँ हामी सात विषयमा छौँ, हेर्न सक्नुहुन्छ। मेरो गाडी लोड भइसकेको छ र अर्को गाडी लोड भएर आउँदैछ होइन, हेर्न सक्नुहुन्छ। अर्को गाडी लोड भइसक्यो, अब आउँदैछ। हामी चाहिँ हिजो बेलुका आएको थियो, अनि हिजो बेलुका त के बनाउनु राति भनेर भ्लग बनाउनु पाएन। अनि आज बिहान एक्टिभ गरेर भर्खरै खोलामा अहिले चाहिँ लोड गरेर बसिरहेको छौँ। हामी जानुपर्ने चाहिँ माथि यो तामेमा बोकिरहेको छ अहिले, तामेमा बोकिरहेको हो। अब धेरै आज दिनभरि काम हुन्छ होला, अनि फेरि हामी ब्याक टु घर गएर अनि त्यहाँबाट फेरि काठमाडौँ कता हुन्छ, फेरि आउँछ। हेर्दै गर्नुहोस् साथीहरू। ल अर्को गाडी नै आउँछ, अनि दुईवटा गाडी सारेर जानुपर्छ। एकैचोटि जाने हो क्या, जानु चाहिँ फेरि अलि बाटो अप्ठ्यारो छ, सर एकैचोटि जाने एकैचोटि आउने गर्नुपर्ने रहेछ यहाँ चाहिँ। ल यहाँबाट लगभग कति 6 किलोमिटर छ यहाँबाट चाहिँ साथीहरू। माथि उकालो ठाडै उकालो जानुपर्छ, 6 किलोमिटर छ। हेर्दै गर्नु होला साथीहरू के हुन्छ। अब त्यो अर्को गाडी लोड भइसकेको छ, त्यो लोड भएर त्यो गाडी आउँछ अनि हामी निस्किन्छ है साथीहरू। सात विषय बजारमा छौँ अहिले चाहिँ हामी, लोड गरेर आइसक्यो। हेर्न सक्नुहुन्छ सात विषय बजार, यो चाहिँ सात विषय बजार भन्छ होइन। अहिले त राम्रो बनाएको छ है, पिचसिच गरेर सात विषय बजारमा छ अहिले चाहिँ। अब यस बजार कटेपछि अनि माथितिर लाग्नुपर्ने रहेछ बजारबाट सर। एउटा गाडी अगाडि छ, म पछाडि छु।
यो बजार कटेपछि अनि टक्क त्यहाँबाट मासतिर उकालै उकालो छ, ठाडै उकालो छ तपाईँको। बजार यही हो सातबिसे बजार। यहाँबाट तपाईँको आधी घन्टामा पुग्छ मजाले दुप्चेश्वर मन्दिर चाहिँ। हजुरहरू आउनु यतातिर आउनुभयो भने, दुप्चेश्वर घुम्न आउनुभयो भने हजुरलाई थाहा हुन्छ कि यो चाहिँ सातबिसे बजार भन्छ यसलाई चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ यो बाटोमै पर्छ यो चाहिँ। यहीँबाट सिधै जाने हो दुप्चे चाहिँ, यही बाटो मेन रोडै यही हो। अब यो सर यताबाट जाने हो। हेर्न सक्नुहुन्छ एकदम राम्रो बनाएको छ अहिले चाहिँ यार, राम्रो बनाएको छ क्या पिच सिच गरेर। पहिला त्यस्तो थिएन, पहिला पनि आउँथ्यो हामी कति, पहिला त्यस्तो थिएन। केटाहरूले किन रोक्या रोकै गरिरहेको छ आज,
मलाई नि।
रोक्या रोकै छ आज। सातबिसे अहिले त, पहिला त सानो थियो क्या तपाईँको ठाउँै होइन, सानो एउटा गाडीमा छिर्ने। अहिले त पुरै ठुलो दुईवटा गाडी बाटो के दुईवटा गाडी छिर्ने बाटो बनाएर एकदम राम्रो बनाएको छ। सातबिसे बजार त रमाइलो बनाएको छ अहिले। लगभग म नआएको कति 2-3 वर्ष भयो यहाँ। पहिला पहिला त यतातिर काम गर्न आइरहेको हुन्थ्यो। अनि अहिले चाहिँ यो गाडी चलाएपछि चाहिँ, यो गाडी चलाएर त मैले धेरै भयो नि, 2 महिना भयो। यो गाडीभन्दा पहिला पहिला गाडीमा चाहिँ आउँथेँ म, अजय दाईहरूसँग आइरहेको हुन्थेँ। के केटाहरूले किन रोक्यो पसलतिर यसो किन्न ला होला, के किन्न ला हो। ल ल ल बाउला दौड्या दौड्या गर्दा थियो, कहाँ जान्ला कस्तो। ल हिँडा हिँडै गरिदिनु भयो। जाऊ जाऊ यताबाट आऊ न, ओ हरन नबजाऊ, यताबाट आऊ, जाऊ जाऊ। ओ ठिक छ ठिक छ। अब उकालोको बाटो सुरु हुन्छ साथीहरू, यहाँबाट चाहिँ लास्टै उकालो छ क्या यहाँ।
साथीहरू, यो गाडीको चाहिँ अन्तिम भिडियो थियो यो, किनभने अहिले मैले यो गाडी छोडिसकेँ। यो गाडीको अलिअलि फुटेज रहेछ मेरो फोनमा, अनि त्यसैलाई मैले छोटो भिडियो बनाएर हालेको छु साथीहरू। अब आउने दिनहरूमा राम्रो राम्रो भ्लग लिएर आउने नै छु म हजुरहरूको माझमा। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट छोडिदिनु होला साथीहरू। अहिलेलाई चाहिँ छुट्टिन चाहन्छु। हस् त।